यसमा गर्ने काम नगर्नुहोस्।
जथाभावी बोलेको छ, जे पाए त्यही गरेको छ, होइन?
प्रुफ छ मसँग। I have a proof, I have a many proof. Proof छ मसँग, तर तपाईँको दिनु जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन, होइन?
के छ तपाईँलाई दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन, नहुने कुरा।
नो होस् न, मिले नमिले ल, मसँग प्रुफ छ। र म यहाँ एकजनालाई ब्लक गर्दैछु। यो सो एकछिन ब्लकको अप्सन कहाँ छ? ब्याड कमेन्ट आयो कि यहाँ ब्यानै गरिदिएँ यो पेजमा मैले, होइन? यो नराम्रो कमेन्ट गर्नेलाई चाहिँ मैले आज चाहिँ धेरैलाई गरेँ। यो भुवन कुमार भन्ने योलाई मैले अहिले ब्लक गर्दैछु। हेलो सबैजनालाई नमस्कार। आज चाहिँ धरानमा मेरो कार्यकक्षमा जुन ज्याजति भएको थियो र नागरिकको विषयमा चाहिँ आवाज उठाउँदाखेरि चाहिँ जुन ममाथि चाहिँ प्रहरी लगाएर पक्राउने कार्य गरिएको थियो, त्यसको विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु, सत्य तथ्य। र तपाईँहरूले हेर्नु नै भयो होला। र म चाहिँ इलाका प्रहरी कार्यालय गएर उजुरी दर्ता गरेर र घाउ जाँचको लागि चाहिँ फारम भराएर चाहिँ अहिले जस्ट आएर चाहिँ यहाँ बसेको छौँ। यतापट्टि हुनुहुन्छ मेरो साथी पत्रकार पवित्र घिमिरे हुनुहुन्छ। अहिले हामी लाइभमा छौँ। र भएको चाहिँ के थियो भने 19 गते जिल्ला प्रहरी कार्यालय सुनसरीले चाहिँ सिद्धि नेवा परिषदमा चाहिँ राखेको सार्वजनिक सुनवाई कार्यक्रम थियो। त्यो विषयमा चाहिँ मैले चाहिँ धेरै कुराहरू राखेको थिएँ। कलेज वरिपरि चुरोट बेचेको कुरा, धरानमा यौन धन्दा भएको कुरा र चाहिँ नागरिकता बनाउँदाखेरि चाहिँ घुस लिएको भन्ने गुनासो र सबैजनालाई सच्चिन अनुरोध गरेर चाहिँ मैले चाहिँ बोलेको थिएँ। र त्यही बोल्नेको क्रममा चाहिँ मैले चाहिँ सच्चिनको लागि अनुरोध छ, गुनासो आएको छ भनेर बोलेको थिएँ। र नगर प्रमुख हर्कराज राईले चाहिँ प्रमाण छ भनेको सुन्नुभएछ र उहाँले चाहिँ मलाई कार्यालयमा बोलाउनु भएको थियो। पटक पटक स्ट्याटस लेखेर बोलाउनु भएको थियो र मेरो चरित्र हत्या गर्नुभएको थियो स्ट्याटस मार्फत। प्रमाण लिएर आउनु, सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनेर। योभन्दा अगाडि पनि मेरो पछाडि लाग्ने, कुरा गर्ने, चरित्र हत्या गर्ने उहाँको नियमित कार्य चाहिँ बनेको थियो। तर पनि नगर प्रमुखलाई एउटा पदको सम्मान गर्नु भनेको चाहिँ मेरो संस्कार थियो। मैले सम्मान गरेँ। उहाँले बोलाउँदा किन नजाने त, जान्छु भनेर चाहिँ मैले चाहिँ पीडितहरूसहित, गुनासो गर्ने व्यक्तिहरूसहित लिएर गएको थिएँ। उहाँको स्वभाव, उहाँको शैलीले गर्दाखेरि पीडितहरूले कुरा राख्न पाउनु भएन र मेरो चाहिँ चरित्र हत्या उहाँले चाहिँ पटक पटक सामाजिक सञ्जालमा गरेको कारणले गर्दाखेरि चाहिँ म एकदम एग्रेसिभ भएको थिएँ। र हामी जानुभन्दा अगाडि चाहिँ सेवाग्राहीहरू कसरी बस्नु भएको थियो पवित्रजी, त्यो पनि भनिदिनुहोस्।
हामी जानुभन्दा अगाडि चाहिँ सेवाग्राहीहरू चाहिँ भुइँ भुइँमा बस्नु भएको थियो कागजपत्र लिएर। 2 घन्टा अगाडिदेखि नै मेयर साहबलाई चाहिँ कुरेर बस्नु भएको थियो। तर मेयर साहब चाहिँ अलिक कार्यकक्षामा पनि ढिलो आउने गर्नुभएको थियो। तर 2 घन्टा बस्ने ठाउँ पनि एउटा राम्रो नभएको क्या, भुइँ भुइँमा सबैजना सेवाग्राहीहरू चाहिँ छरप्रष्ट भएर चाहिँ बस्नु भएको थियो। त्यत्रो ठाउँ हुँदा पनि एउटा उचित बस्ने ठाउँको पनि व्यवस्थापन गर्न नसक्ने मेयर साहबलाई अब के भन्ने हामीले?
यो चाहिँ अब सजिलो उपयुक्त बस्ने ठाउँ नहुने, यो अब के कुरा गर्नु, त्यो मैले पोस्टर हालेको छु। र रह्यो कुरा नागरिकताको कुरामा आउँ है। उहाँले चाहिँ किन यस्तो बोल्नु भएको, प्रमाण दिनुहोस्, जे पाइँदै बोल्ने भनेर भन्नुभयो। मैले प्रमाण तपाईँलाई किन दिने? तपाईँ वकिल हो कि न्यायाधीश हो कि अख्तियार हो कि को हो तपाईँ? तपाईँलाई प्रमाण किन दिने? म पढे लेखेको मान्छे हुँ, दोहोरो नागरिकता लिएको, घुस लिएको कुरा चाहिँ म सिडिओलाई दिइहाल्छु नि, अख्तियारलाई दिइहाल्छु नि, न्यायाधीशलाई दिइहाल्छु नि भनेर मैले भने। किन त्यसो बोलेको, मलाई दिनुपर्छ भन्ने उहाँको तर्क थियो र मैले उहाँलाई दिनु जरुरी पनि थिएन। र सार्वजनिक सुनवाई किन राखिएको हो भने सार्वजनिक सुनवाई भनेको चाहिँ प्रहरी प्रशासन र स्थानीय सरकारले चाहिँ आफ्ना कमी कमजोरीहरू सुधार गर्नको लागि नागरिकहरूलाई भेला गरेर गुनासो सुन्ने, सूचना दिने हो। त्यो सार्वजनिक विषयमा बोलेको विषय उहाँले व्यक्तिगत रूपमा स्ट्याटस लेखेर मलाई बोलाएर घोर्काउन, घोक्रे ठाक लाउने जुन उहाँको उद्देश्य रहेछ त्यो चाहिँ एकदम गलत छ। र 2007 सालमा राणा शासनको अन्त्य भयो भने धरानमा चाहिँ राणा शासन जस्तै शासन सुरु भइसकेको छ। यहाँ पत्रकारहरूले, नागरिकले आफ्ना
नागरिकले बोल्नै नहुने, अब नागरिकले बोल्दा पनि पुलिस बोलाइहाल्ने, यो त अलिकति यो शैली नै भएन नि त, तरिका भएन। अलिकति राम्रै तरिकाले सम्झाएर पठाएको भए पनि हामी जान्थ्यौँ।
तर त्यो चाहिँ पुलिस बोलाएर नै अब कुटपिट गर्न खोज्ने जस्तो गलत्यारा निकालिएको छ नि त।
र यसमा चाहिँ यो विषय चाहिँ अब मैले उहाँको छोरीको विषयमा पनि बजारमा धेरै कुराहरू आएका थिए। छोरीलाई चाहिँ नागरिकता नबनाइदिएको, अंश खान्छ भनेर दुईटा विवाह गरेको र जेठीपट्टिकी छोरीलाई नागरिकता नबनाइदिएको भन्ने विषय आएको थियो। र मैले भने तपाईँको छोरीको पनि त यस्तो कुरा आएको छ, प्रमाण भएको भए म न्युज लेखिहाल्थेँ होइन, प्रमाण नभएर हामी चुप बसेका हौँ, तपाईँका पनि एक एक कर्तुतहरू थाहा छन् होइन भनेर भने मैले। अरबौँको बेरुजु छ तर यो कुर्सीमा किन बसिरहनु भएको छ भनेर पनि भने। र मैले मेयरज्यूलाई के चुनौती दिएको थिएँ भने तपाईँकै कर्मचारीहरूले चाहिँ भ्रष्टाचार गरिरहेछन्, नियम विपरीत काम गरिरहेछन् र मैले चाहिँ नगरवासीहरूले चाहिँ विभिन्न उजुरी पनि दिनुभएको छ, बेनामी उजुरी भ्रष्टाचार सहितको। प्रशासनको टिम यहाँ बोलाउनुहोस्, तपाईँको सचिवालयको सुदर्शन सरलाई बोलाउनुहोस् भन्दाखेरि उहाँले चाहिँ बोलाउनु सक्नु भएन होइन त।
हो नि, पुलिस डाइरेक्टली पुलिस बोलाउनु भयो, दुई पटकै बोलाउनु भयो।
प्रशासन, मैले भनेको थिएँ प्रशासन बोलाउनुहोस्, मैले भ्रष्टाचारको उजुरी दिएको छु एउटा, र अरू नगरवासीले बेनामी उजुरी दिनुभएको छ, त्यो चाहिँ खोजी गर्नुहोस्, यो चुनौती भयो भनिसकेपछि उहाँले चाहिँ प्रशासनको भूप्रासलाई बोलाए जस्तो गर्नुभयो। त्यसपछि सुदर्शन दाईलाई चाहिँ बोलाउनु भएन। मैले स्वास्थ्य महाशाखाको कर्मचारीलाई पनि बोलाउन अनुरोध गरेको थिएँ, त्यहाँ चाहिँ गलत छ है, त्यहाँको मान्छेले इलिगल रूपमा चाहिँ मेडिकल खोलेका छन् जुन कर्मचारीले खोल्न मिल्दैन भनेर कुरा राखेको थिएँ। भनाभन हुँदै गर्दा मैले चाहिँ दिनुपर्ने त प्रमाण, मैले प्रमाण पेस्ने ठाउँ भनेको अलग्गै ठाउँहरू छन् र मैले प्रमाण छ भनेर बोलेको थिइनँ। गुनासो आएर चाहिँ एउटा नागरिकको अधिकार हो जनतालाई खबरदारी गर्ने, वार्निङ दिने भनेको चाहिँ यो कुराहरू भयो। र उहाँले चाहिँ टोइलेटभित्र गएर, मिडियामा त पुलिस बोलाउन मिलेन होइन, कति बाटो होइन त, मिडियामा पुलिस बोलाउन मिलेन होइन, लाज सरम पछिपछि त्यस्तै हो, मेयरको कुर्सीमा बसेपछि हिजो आफूले कस्तो गर्थेँ भन्ने थाहा छैन। र प्रश्न त धेरै गर्न मन थियो, एडिबीको भ्रष्टाचार भएको विषयमा त्यत्रो बोल्ने होइन, कारवाही नगर्ने, स्टन्टबाजी गर्ने, प्रुफसहित होइन, मिडियामा चाहिँ प्रुफसहित लिएर आउनु भन्ने, प्रुफसहित उजुरी दिँदाखेरि प्रशासनले कता पुर्याइदिने पुर्याइदिने यस्ता कुराहरू चाहिँ धेरै छन्। र म बोल्दै गर्दाखेरि म यतापट्टि फर्केर बसेको थिएँ, नेपाल पुलिसलाई फोन गरेर उहाँले बोलाउनु भएछ। बोलाइसकेपछि भित्र गएर है, बाथरुममा गएर है, फोन चाहिँ फेरि बाथरुममा गएर फोन गरेर चाहिँ नेपाल पुलिसलाई बोलाएर यसलाई पक्रेर लग्नु भनेर भन्नुभएछ। र कुरा चाहिँ के रह्यो भने नेपाल पुलिसले चाहिँ मलाई चाहिँ लछार पछार गरेर बाहिर निकाल्न खोज्नुभयो। लछार पछार गरेर निकाल्ने खोज्ने क्रममा चाहिँ मैले जानु मानिनँ, म मेयरसँग कुरा गर्न आएको हो, म बोलाएरै आएको हो, मैले त्यतिकै आएको होइन भनेर कुरा गरेँ। र उहाँहरूले गर्दाखेरि चाहिँ मेरो चस्मा फुटेको छ, मेरो ब्याग, मेरो फोनहरू मसँग थिएन, जुत्ता चप्पल लाएको पनि थिएन, त्यो टाइपले घिसार्नु भएको थियो, जुन यहाँ चाहिँ चोटपटक पनि यहाँ देख्न सक्नुहुन्छ र पछाडि भागमा छ चोटपटक, यहाँ चाहिँ चोटपटक लागेको छ। र मैले भन्न खोजेको के भने उहाँ म मेयरले नबोलाइकन म गएर चाहिँ सेवा अवरुद्ध गरेको पनि होइन, अपशब्द बोलेको पनि होइन, तोडफोड पनि गरेको होइन। मैले नागरिकको लागि पत्रकारिता गर्दाखेरि, नागरिकको आवाज राख्दाखेरि, नागरिकहरूलाई सहज हुने काम गर्दाखेरि मेयरको यस्तो कार्यकक्षामा यस्तो ज्याजति हुन्छ भने होइन, अरू के अपेक्षा गर्नु र। जुन विभिन्न प्रहरीहरूले चाहिँ तथानाम घिसारेर चाहिँ मलाई बाहिर ल्याउने कोसिस गर्नुभयो र चोटपटक लाग्यो, चस्मा फुट्यो, म आफै जान्छु भनेको थिएँ मैले है। राम्ररी मेयरले काम सक्यो, अब तिमी जाऊ होइन, ल होइन, प्रमाण सिडिओलाई दिनु, समाज सुधार गर्नुपर्छ होइन, सबैजना मिलेर काम गरौँ नि त भनेको भए म निस्केर गइहाल्थेँ। तर उहाँले चाहिँ त्यो भन्ने हैसियत नराखेर डरले आफ्नो छोरीको कुरा निकालेपछि त्यसमा एन्सर पनि आएन। र मैले बेरुजु अरबौँ बेरुजु छ किन बसेको भनेर कुरा गरिसकेपछि त्यसको एन्सर दिन नसकेर चाहिँ उहाँले चाहिँ सायद त्यस्तो गर्नुभएको हो कि भन्ने मलाई लागेको छ। र उहाँले मलाई चाहिँ पक्राउ गर्न बोलाएको हो कि होइन, ती तिनचोटि स्ट्याटस लेखेर होइन पक्राउ गर्न बोलाएको हो कि जस्तो लाग्यो। जाने बित्तिकै सुरुमा चाहिँ सुरुमै आउनु भन्नुभयो, सेवाग्राहीहरू बिचरा लाइनमा बसिरहनु भएको थियो, मैले उहाँलाई पहिलो प्राथमिकता दिनुपर्छ भने हामीले
हो भनेको थियौँ।
पहिलो प्राथमिकता चाहिँ सेवाग्राहीलाई दिनुपर्छ, त्यसपछि म आउँछु भनेर भनेको थिएँ। र मेयरज्यूले चुनाव अगाडि भनेको मलाई धेरै कुरा याद छ, एडिबीको लागि कारवाही गर्छु यो त्यो, खोइ त अहिलेसम्म केही पनि कारवाही भएको छैन, जति सूचना दिए पनि केही कारवाही हुँदैन, अहिलेसम्म कुन चाहिँ कर्मचारीलाई कारवाही गरेको रेकर्ड छ होइन। त्यस्तै त्यस्तै भनाभन परिरहेको थियो। नेपाल पुलिसले चाहिँ ज्यादती शैलीमा चाहिँ घिसार्दै लुगाहरू च्यात्तिने स्टाइलमा इज्जतमै प्रश्न उठ्ने गरी चाहिँ होइन, कस्तो लुगा लगाएको के गर्ने भन्ने गरी चाहिँ उहाँहरूले चाहिँ दुर्व्यवहार गर्नुभएको छ। र अब रह्यो कुरा, म यति गरेपछि चुप बस्ने कुरा भएन। मेरो लाइभ हेरेर धेरैजना सन्देश सर लगायत धेरैजना आउनुभएछ र पत्रकार टोलीहरू आउनुभएको थियो। इलाका प्रहरी कार्यालयमा गएर चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयका डिएसपी नवीन राज सरसँग र धरानका डिएसपी मानबहादुर सरसँग चाहिँ यस विषयमा चाहिँ पत्रकारहरूको चाहिँ छलफल भएर चाहिँ अहिले चाहिँ ठाडो उजुरी दर्ता भएको छ। र दर्ता भइसकेपछि चाहिँ उजुरी दर्ता भएर प्रहरीले चाहिँ जिल्लाका सहायक सिडिओको संयोजकमा चाहिँ अनुसन्धान र छानबिनको टोली बनाएको छ। र मेरो यसमा कुनै बार्गेनिङ छैन, कुनै कुराको छैन। मेरो उजुरी दर्ता भइसकेको छ इलाका प्रहरी कार्यालय धरानमा र यो उजुरी अनुसार मैले घाउ जाँच जुन चोटपटक लागेको छ होइन, चोटपटकहरू लागेको छ, यो चाहिँ घाउ जाँच फारम भरिसकेको छु र यसको मैले चाहिँ माग चाहिँ कानुनको तर्फबाट चाहिँ मैले न्यायको माग गर्दछु र मलाई यसमा मिल्नु यो त्यो गर्नु केही पनि छैन। र मैले भन्ने कुरा धेरै थियो, मैले धेरै भन्नु सकिनँ, तर यति भन्छु कि कसैलाई एउटा औँला देखाउँदा चारवटा औँला आफूतिर फर्किन्छ होइन। आफूले के गरे कसो गरे भन्ने हेर्नु होला। र हामी नागरिकहरूले तिरेको करबाट कुर्सीमा बसेर नागरिकमाथि ज्याजति गर्नेलाई मेरो भन्नु केही पनि छैन है। प्रहरी लगाउने बोल्नै नहुने होइन, कस्तो राम्रो वा होइन, गजब लाग्यो मलाई। र धरानका केही व्यक्तिहरू देखेर पनि अचम्म लाग्यो, धेरै सुराखी हुनुहुँदो रहेछ, धेरै होइन मासु भातमा पल्केर होइन तारिफै मात्र गरेर हिँड्नुहुँदो रहेछ। अन्यायलाई अन्याय होइन, राम्रो राम्रो, नराम्रोलाई नराम्रो भन्ने क्षमता रहेनछ। र म जानुदेखि नै अन्त्यसम्म लाइभ गरेको थिएँ होइन। एउटा असल मेयरले एउटा नागरिकलाई होइन सभ्य ढङ्गले होइन अशान्त बनाउने नेता होइन क्या, शान्ति वातावरणलाई अशान्त बनाउने नेता होइन, अशान्ति भएको वातावरणलाई शान्ति बनाउने नेताको चाहिँ हामीले चाहिँ अपेक्षा गरेको छौँ। यदि राम्रो असल मसँग कुनै दुश्मनी थिएन, केही थिएन भने त्यही कार्यकक्षमा मलाई पूर्व योभन्दा पहिले चाहिँ वडाध्यक्ष, एकजना वडाध्यक्षज्यूले चाहिँ दुर्व्यवहार गर्दाखेरि उहाँले बहिनीमाथि दुर्व्यवहार भयो, यो गर्नु हुँदैन थियो भनेको उहाँले धम्काउँदा मात्र। तर आज उही नगर प्रमुखको मुखबाट चाहिँ के सुन्नु पायो भने चस्मा फुट्यो भने जिम्मा लिनुपर्छ भन्दा फुटेको पुलिसले जिम्मा लिँदैन, घिसारेर लग्नु बाहिर, म मानहानीको मुद्दा लगाउँछु, मेयरको म चिनाउँछु भन्ने जुन उहाँको चिडचिडाहट थियो, त्यो देखेर चाहिँ नागरिकलाई चाहिँ एउटा मेयरले हेर्ने दृष्टिकोण बराबर रहेनछ भन्ने लाग्यो मलाई। र म के यहाँबाट अनुरोध गर्न चाहन्छु भने धरानमा धेरै ठाउँमा भ्रष्टाचार छ होइन, मेयर चुपचाप कुर्सीमा बसेको देख्दा मलाई चित्त बुझेको छैन। मेयरको मुख मात्र म कारवाही गर्छु भन्ने प्रुफसहित मैले आज पनि धेरै कुरा प्रुफसहित 2 दिनमा गरेर देखाउनु, अनि म नागरिकताको प्रुफ दिउँला भनेको थिएँ मैले होइन। त्यो गर्नुहुन्छ कि हुन्न त्यो हेर्नै बाँकी छ है। र जति पनि व्यक्तिहरूले मलाई फोन गर्नुभयो, शुभेच्छा जनाउनु भयो र सिओ साहबले यस विषयमा चाहिँ हामी चिन्तित छौँ भनेर जुन कुरा भन्नुभयो, जिल्लाका डिएसपी सरले जुन कुरा भन्नुभयो, प्रहरीले यसलाई जुन हामी अनुसन्धान गर्छौँ भनेर छानबिन समिति बनाएको छ, यसको लागि म नेपाल प्रहरीलाई, गृह मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु। न्याय सबैका लागि बराबर हुनुपर्छ र नगर प्रहरी, दुर्व्यवहार गर्ने नगर प्रहरी, नेपाल प्रहरी र दुर्व्यवहार गर्न लगाउने मेयर विरुद्ध मेरो उजुरी रहेको छ र उजुरी दर्ता भइसकेको छ। र म चाहिँ अब न्यायको लागि चाहिँ माग गर्दछु, जे हुन्छ न्यायले गर्छ। मैले बोलेँ भने धेरै बोलौँला, न्यायले बोल्छ जे बोल्छ होइन। र तपाईँहरूको नगरतिर यस्तो हुन्छ कि हुँदैन त्यो पनि कमेन्ट गर्नुहोला। र धेरै ठाउँबाट मलाई आउनुपर्छ बहिनी सपोर्ट गर्न भनेर धराहरूबाट फोन गर्नुभएको थियो फ्यानहरूले, अनि मैले आउनु पर्दैन भने होइन। Thank you so much. अब रिसको बेलामा मेरो पटक पटक मेयरले चरित्र हत्या गरेको कारणले म एग्रेसिभ भएर बोलेँ, रिसले बोलेँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले मेरो चरित्र हत्या गरेको कारणले गर्दाखेरि जस्तोले जसरी बोल्छ त्यसले त्यसै गरी बोल्ने हो होइन। उहाँलाई चाहिँ अब मैले त्यतिखेर चाहिँ सभ्य ढङ्गले, राम्रो ढङ्गले बोल्ने मैले देखिनँ। र मेयरले चाहिँ प्रहरीलाई आफ्नो हातमा लिएर नागरिकलाई चाहिँ यसो दुर्व्यवहार गर्ने गणतान्त्रिक मुलुकमा जायज होइन, आफ्नो कुरा सबैले राख्न पाउनुपर्छ। र अर्को कुरा भनेको चाहिँ म पनि नगरवासी भएको, यहाँको भोटर्स भएको हुनाले चाहिँ मेरो सुरक्षा गर्नुपर्ने व्यक्ति एउटा मेयरबाटै एउटा महिला दिदीबहिनी उसकै कार्यकक्षमा असुरक्षित हुन्छन् भने के कुरा गर्नु होइन, घरमा कस्तो छ होला, के छ होला, के कुरा गर्नु, म त्यो भन्दिनँ। तर नागरिकको लागि मेरो आवाज जहिले पनि उठ्नेछ, जहिले पनि रहिरहनेछ। मैले यो नागरिकता बनाउने क्रममा घुस लिन्छन्, धरानमा चाहिँ यौन धन्दा भयो, ड्रग्स बेचे, भनेर यो कुरा मैले मेरो लागि भनेको होइन, समाज सुधारको लागि भनेको हो। र सार्वजनिक सुनवाईमा चाहिँ प्रहरी, प्रशासन, स्थानीय सरकार सबैजना भएकोले चाहिँ यसमा केही कदम हुन्छ कि भनेर मैले गरेको हो। र मैले जति पनि विषयमा टुरिस्ट पुलिस राख्नुपर्छ होइन, अनलाइनबाट ड्रग्स को चाहिँ ओसार प्रसार भइरहेको छ भन्ने जुन कुराहरू उठाएको थियो, त्यसमा प्रहरी अति नै गम्भीर भएर चाहिँ त्यस विषयमा चाहिँ अहिलेदेखि नै काम गर्न सुरु गरिसक्नु भएको भन्ने कुरा चाहिँ मलाई भनी पनि सक्नु भएको छ। त्यसको लागि पनि thank you so much भन्न चाहन्छु। र अन्य कुरा भनेको तपाईँहरूले धेरैजनाले चाहिँ यो गलत हो, नागरिकले बोल्न पाउनुपर्छ, एउटा महिला पत्रकारमाथि जुन दुर्व्यवहार भयो त्यो ठिक भएन भनेर भन्नुभएको छ। यो विषय चाहिँ यति नै हो, धेरै कुरा थिएन। सार्वजनिक अब कोही ढिलो आउनुभयो होला, सार्वजनिक सुनवाईको विषयमा चाहिँ मैले चाहिँ धरानमा यस्तो यस्तो छ भनेर भनेको थिएँ। त्यही भन्ने क्रममा चाहिँ सार्वजनिक सुनवाईकै विषयलाई लिएर चाहिँ उहाँले चाहिँ यो दुर्व्यवहार गरेको कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ।
अनि आज धरानमा नगरपालिकामा मेयरले नै पत्रकारहरू पनि जानुपर्छ, भेला हुनुपर्छ भन्नुभयो। अनि पनि पत्रकार भएकै हिसाबले चाहिँ त्यहाँनिर भिडियो बनाउन गएको थिएँ। अब त्यसरी भिडियो बनाउँदाखेरि पुलिसै लगाएर अब उसलाई, अब सञ्जितालाई प्रहरीहरू आएर चाहिँ एकदमसँगले चाहिँ कुटपिट गर्नै खोजेपछि चाहिँ त्यसरी धम्की नै दिने होइन, लछार पछार गर्ने गरेपछि मैले पनि केही दुई शब्द बोल्दाखेरि मलाई पनि लछार पछार गर्न खोज्नु अलिकति त्यो नैतिकताभित्र चाहिँ पर्दैन। मेयर साहबले राम्रै तरिकाले तपाईँहरू जानुहोस्, अब सकियो कुरा भनेको भए म चुप्प लागेर उठेर पनि जान्थेँ होला, तर त्यो शैली पनि राम्रो चाहिँ देखिएन। उहाँले चाहिँ एकदमै पुलिस बोलाएर चाहिँ पटक पटक कल गर्दै, अब शौचालयबाट चाहिँ कल गर्दै पुलिस बोलाउँदै मान्छे लगाएर चाहिँ बाहिर त्यसरी निकाल्ने गलत्याएर निकाल्नु भएको थियो। त्यो अलिकति राम्रो शैली चाहिँ देखिएन। अब सञ्जितालाई पनि सञ्जिताकै विषयमा अब त्यसरी एउटा व्यक्तिलाई पर्दाखेरि भोलि उहाँले हामीलाई पनि त त्यस्तो गर्न सक्नुहुन्छ, मलाई मात्र नभएर जो कोहीलाई पनि गर्न सक्नुहुन्छ।
र मैले तपाईँहरूलाई यति नै जानकारी गराएँ। र धेरैजनाले चाहिँ फोन गरिरहनु भएको थियो, मैले धेरैको फोन उठाउन पाइनँ होइन। सबैजनालाई यहीँबाट यो यस्तो हो भन्ने जानकारी गराएँ। र यसरी कुटपिट गर्नु, लसरपसर गर्नु, घाउ चोटपटक हुने गरी चाहिँ एउटा महिलालाई नगर प्रमुखकै निर्देशनमा कुट घिसार तान होइन, यसलाई मुद्दा लगा मानहानीको त्यो भन्नु कतिको जायज छ होइन। गणतान्त्रिक मुलुकमा विचार राख्नै नपाउने, योभन्दा अगाडि उहाँले चाहिँ मुख छाडेर चाहिँ अधिकृतहरूलाई फोन गर्ने होइन, हाकिमहरूलाई फोन गर्ने, एडिबीकोलाई कारवाही गर्छु भनेर त्यहीसँग मिलेर अहिले हिँड्ने कसैलाई कारवाही नगर्ने, बोल्ने मात्र ट्याउ ट्याउ होइन, अख्तियारलाई पत्र पठाए त भन्ने, पत्र पठाउँछु भनेर त चुनावको घोषणापत्रमा लेखेको थिएन, पानी नआउन्जेली जङ्गलमै बस्छु भनेको थियो त खोइ कार्यालयमा मात्र देख्छु। यो धेरै कुराहरू छ। र मेरो चाहिँ यसमा कुनै डिमान्ड पनि छैन, माग पनि छैन। कारवाही गर्ने निकायले चाहिँ के छ कानुनी व्यवस्था त्यो अनुसार चाहिँ कारवाही गर्नु पर्यो दुर्व्यवहार गर्नेलाई। र मुद्दा दर्ता भइसकेको तपाईँहरूलाई जानकारी गराएँ। र अब चाहिँ जे हुन्छ कारवाही हुन्छ, तपाईँहरूलाई म अपडेट दिँदै जानेछु। र जुन भएको छ यो पटक पटक धरानमा चाहिँ जुन यो राणा शासन सकिसकेपछि नि फेरि राणा शासन जस्तै शासन जुन धरानमा सुरुवात भएको छ, नागरिकले चाहिँ आफ्ना कुरो राख्नै नपाउने, डराउने होइन, यो जुन गरिरहेछन् यो एकदम दुःखद छ। र प्रहरीहरूले पनि मेयरको निर्देशन मान्ने हो कि कमान्डरको निर्देशन मान्ने हो कि फोन गर्ने बित्तिकै त्यहाँको घटनास्थलको अवस्था बुझ्ने हो कि होइन, त्यहाँ गएर चाहिँ शान्त हुन दिने हो कि सम्झाउने हो कि होइन। प्रहरीले त्यस्तो नगरेको थियो भने यो केस ठुलो हुँदैन थियो। र प्रहरी एकचोटि पत्रकार हो भनेर ब्याक भएपछि फेरि गएर चाहिँ झम्टी झम्टी हात तानेर लछार पछार गरेर त्यतिका प्रहरीले एकजना महिलालाई, त्यतिका प्रहरीहरूले एकजना महिलालाई एक्लाएर धम्काउने यो जुन कार्य गरेको छ त्यो अति नै दुखनीय कार्य छ। र यसको चाहिँ म चाहिँ घोर भर्सना गर्दछु। र मलाई जुन अन्याय भएको छ यो आउने दिनमा अरूलाई अन्याय नहोस्, अरूले बोल्न पाउनुपर्छ भन्नको खातिर पनि मेरो कानुनी कदम एक कदम पनि नरोकिने म तपाईँलाई जानकारी गराउन चाहन्छु। र म यहाँ एकजनालाई ब्लक गर्दैछु। यो सो एकछिन ब्लकको अप्सन कहाँ छ, ब्याड कमेन्ट आयो कि यहाँ ब्यानै गरिदिएँ यो पेजमा मैले होइन। यो नराम्रो कमेन्ट गर्नेलाई चाहिँ मैले आज चाहिँ धेरैलाई गरेँ। यो भुवन कुमार भन्ने योलाई मैले अहिले ब्लक गर्दैछु। यो नराम्रो कमेन्ट गर्नेहरूलाई म यहाँ यत्तिको हुँदाखेरि पनि मान्छे चाहिँ फेक आइडी चलाएर नराम्रो कमेन्ट गर्छ भने यस्तालाई राख्नु मेरो केही छैन। र अर्को कुरा भयो अङ्ग्रेजी बोल्न जानेन भने रिसको आवेशमा चर्को बोल्नु, जिब्रो लरबरिनु होइन, त्यो आफ्नो ठाउँमा छ होइन। चिच्याएर बोले, के गरेर बोले, मान्छेले रिसको बेला कसैले बेत पर्दैन होइन। त्यो पनि उहाँको कार्यशैली मेयर कार्यकक्षमा बसेर जुन दादागिरी छ ओरतिर परतिर हाम्रै तलब हाम्रै करबाट होइन चलेर खागा ती प्रहरीहरू राखेर हाम्रै तलबबाट हाम्रै तलबमा हामीमाथि नै शासन गर्ने यस्तालाई मेरो भन्नु केही छैन। त्यो कुर्सीमा बस्ने हैसियत अरू नगरवासीको पनि हुनसक्छ भोलिको दिनमा होइन। यो त्यो पद भनेको केही दिनको लागि मात्र हो, हामीले मान्ने कुर्सीलाई हो, मैले कुर्सीलाई मानेको, हर्कलाई मानेको होइन। र अर्को कुरा म के भन्न चाहन्छु भने यदि हर्क साम्पाङको ठाउँमा हर्क धमला भएको थियो भने पनि सञ्जिता धमलाले गर्ने कुरा चाहिँ यही हुन्थ्यो। हामी अन्याय चाहिँ सहँदैनौँ। फेरि पनि दोहोऱ्याउँदैछु, हर्कराज राईको ठाउँमा हर्कराज धमला थियो भने नि सञ्जिता धमलाले यही गर्थ्यो, यस्तै गर्थ्यो। यो उसलाई गरेको न उसको अन्याय र उसको गलत शैली विपरीत गरेको। मैले मेरै धमला खालकोलाई पनि लेखेको छु, प्रहरी धमलाको बारेमा पनि लेखेको छु होइन, सबैको बारेमा लेखेको छु।